नमस्कार, म ज्ञानराज सुवेदी, वातावरण विभागको महानिर्देशक। वायु प्रदूषण न्यूनीकरणका लागि वातावरण विभागको विशेष अनुरोध। हालैका दिनहरूमा मौसमी प्रतिकूलताको कारण देशका विभिन्न भागमा वायु प्रदूषणको स्तर बढ्दै गइरहेको पाइएको छ। विशेष गरी काठमाडौँ, पोखरा लगायत देशका ठुला सहरहरूका अतिरिक्त तराईका अधिकांश स्थानहरूमा PM 2.5 जस्ता मसिना कणहरूको प्रदूषण बढेको पाइएको छ। त्यसमा पनि बिहान र बेलुकाको समयमा वायु प्रदूषण उच्च हुने गरेको छ। सुक्खा याम र बढ्दो तापमानका साथै केही समय यता वर्षा नभएको कारणले वायु प्रदूषण बढ्ने क्रममा रहेको छ। यसका साथै देशका केही स्थानमा वन डढेलोका घटनाहरू पनि सुरु हुन थालिसकेका छन्, जसले गर्दा वायु प्रदूषण बढ्नमा प्रत्यक्ष भूमिका खेल्दछन्। यसका अलावा उद्योग धन्दा, कल कारखानाहरू, सवारी साधनहरू, फोहोर जलाउने क्रियाकलापहरू, बालीनालीका अवशेष जलाउने क्रियाकलापहरू, देश बाहिरबाट समेत उडेर आउने प्रदूषण, ट्रान्सबाउन्ड्री पोल्युसन आदि प्रदूषणका कारक वायु प्रदूषणका प्रमुख स्रोतहरू रहिआएका छन्। वायु प्रदूषणले तपाईँ हाम्रो स्वास्थ्यमा नकारात्मक असर पुर्याउँदछ। वायु प्रदूषणले विशेष गरी बालबालिका, वृद्ध वृद्धा, दम खोकी जस्ता श्वास प्रश्वास सम्बन्धी रोगीहरू र विशेष गरी कमजोर स्वास्थ्य भएका वर्गलाई असर गर्ने भएकोले उहाँहरूले विशेष सावधानी अपनाउनु पर्दछ। यसर्थ वातावरण विभाग वायु प्रदूषणका असरबाट जोगिन आम नागरिकलाई सावधानी अपनाउनु हुन अनुरोध गर्दछ। विशेष गरी वायु प्रदूषण बढी भएको समयमा घर बाहिर निस्कनु पर्दा मास्कको प्रयोग गर्न अनुरोध गरिन्छ। यसका साथै तपाईँ हाम्रै क्रियाकलापका असावधानीका कारण वायु प्रदूषण बढ्ने भएकोले निम्न कुराहरूमा ध्यान दिन विशेष अनुरोध गर्दछु। आफ्ना सवारी साधनको नियमित मर्मत सम्भार र सर्भिसिङ गरी प्रदूषणको सीमाभित्र रहेर सवारी साधन चलाउने गरौँ। फोहोर तथा बालीका अवशेषहरू नजलाउने र जलाउने प्रवृत्ति सबैको पहलमा रोकौँ। यसको पहल विशेष गरी स्थानीय तहबाट हुन अनुरोध गर्दछु। वन जङ्गलमा डढेलो नलगाउने र लागिहालेमा तत्काल निभाउने भूमिका खेलौँ। विकास निर्माणका एवंका जस्ता गतिविधिहरू सञ्चालन गर्दा धुवाँ धुलो नउड्ने व्यवस्था गरौँ, खास गरी सडक निर्माणका हकमा। उद्योग कल कारखानाहरू सञ्चालन गर्दा नेपाल सरकारले तोकेका मापदण्डहरूको पूर्ण परिपालना गरी उद्योग धन्दा सञ्चालन गरौँ। वायु प्रदूषण न्यूनीकरणका लागि जिम्मेवार सबै निकाय र आम नागरिकको सहकार्य र सकारात्मक प्रयास भएमा मात्र वायु प्रदूषण न्यूनीकरण गर्न सम्भव र सहज हुने भएकोले त्यसको लागि विभाग सबै नागरिकमा हार्दिक अपिल गर्दछ। धन्यवाद। नमस्कार।